नेपाल र हङकङ बीच हुने भनिएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रेस विज्ञप्ति जारी गर्दै खेल स्थगित भएको जानकारी गराएको छ। एन्फाले नेपाल हङकङ मैत्रीपूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना गर्ने तयारी गरिरहेको थियो। खेल आयोजना गर्नका लागि एन्फाले राष्ट्रिय खेलकुद परिषद राखेपसँग अनुमति मागेको थियो, तर राखेपले अनुमति नदिँदा खेल स्थगित गर्नु परेको एन्फाले जनाएको छ। नेपाल र हङकङ बीचको खेल आउँदो चैत्र 13 गते दशरथ रङ्गशालामा हुने तालिका बनाइएको थियो। यस खेललाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको रूपमा राखेर दुवै टोलीका प्रशिक्षक र खेलाडीहरूले तयारी गर्दै आएका थिए। खेल स्थगित हुँदा खेलाडी, प्रशिक्षक, दर्शक तथा फुटबल प्रेमीहरूमा निराशा रहेको छ। एन्फाले जारी गरेको विज्ञप्तिमा खेल स्थगित हुनुमा राखेपको अस्वीकृतिको कारण स्पष्ट पार्दै भविष्यमा नयाँ मिति तय गरी खेल आयोजना गर्ने तयारी भइरहेको जानकारी पनि समावेश गरिएको छ। फुटबल सम्बन्धी विशेषज्ञहरूले यस खेल स्थगित हुनुले राष्ट्रिय टिमको तयारीमा केही असर पर्न सक्ने उल्लेख गरेका छन्। विशेष गरी आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि टोलीको तालमेल र अभ्यासमा बाधा पुग्ने सम्भावना रहेको उनीहरूले विश्लेषण गरेका छन्। एन्फाले खेल स्थगित भए पनि खेलाडीहरूको प्रशिक्षण जारी राख्ने, रणनीतिक परिष्कृत गर्ने र नयाँ तालिका तयार पार्नको लागि सम्बन्धित निकायसँग समन्वय गर्ने जनाएको छ।